भ्रष्टाचार। भ्रष्टाचार एक सामाजिक समस्या हो जसले कुनै पनि देशको विकास र प्रगतिमा बाधा पुर्याउँछ। यसले नैतिकता, इमानदारी र न्यायको सिद्धान्तलाई कमजोर बनाउँछ। भ्रष्टाचार भनेको कसैले बदनियतपूर्ण तरिकाले अनुचित वा भ्रष्ट कार्य गरी आफू वा अरू कसैलाई फाइदा वा हानि पुर्याउनु हो। भ्रष्टाचारका विभिन्न रूपहरू हुन सक्छन्, जस्तै घुसखोरी, नातावाद, कृपावाद, पदको दुरुपयोग, सार्वजनिक सम्पत्तिको हिनामिना आदि। नेपालमा विभिन्न कारणहरूले गर्दा भ्रष्टाचार हुने गर्दछ। भ्रष्टाचार नियन्त्रणका लागि बनेका कानुनहरू कमजोर हुनु र भएका कानुनहरूको पनि प्रभावकारी कार्यान्वयन नहुनु, बारम्बारको राजनीतिक परिवर्तन र भ्रष्टाचार नियन्त्रणमा राजनीतिक नेतृत्वको इच्छाशक्तिको अभाव हुनु, गरिबी र बेरोजगारीका कारण मानिसहरूले छिटो पैसा कमाउन भ्रष्टाचारको सहारा लिनु, नैतिक मूल्य मान्यता र इमानदारीको कमीले गर्दा सार्वजनिक तथा निजी क्षेत्रमा भ्रष्टाचार बढ्नु, सरकारी निकायहरूमा पारदर्शिताको कमी र सूचनामा जनताको पहुँच कम हुनु आदि भ्रष्टाचार हुने प्रमुख कारण हुन्। भ्रष्टाचारले बजारलाई विकृत बनाउँछ, लगानीमा बाधा पुर्याउँछ र स्रोतहरूको गलत वितरण निम्त्याउँछ, जसले अन्ततः आर्थिक वृद्धि र विकासलाई सुस्त बनाउँछ। यसले सार्वजनिक विश्वासलाई कमजोर बनाउँछ, आय असमानतालाई फराकिलो बनाउँछ र सामाजिक न्यायलाई कमजोर बनाउँछ, जसले गर्दा असुरक्षित जनसङ्ख्यालाई असमान रूपमा असर गर्छ। विकासका आयोजना समयमा नै सम्पन्न हुन सक्दैन तथा लागत अस्वाभाविक रूपमा बढ्न जान्छ। विकासका पूर्वाधार तथा सार्वजनिक सेवाको अपेक्षित गुणस्तर कायम हुन सक्दैन। भ्रष्टाचारले लोकतान्त्रिक संस्थाहरूलाई कमजोर बनाउँछ, कानुनको शासनमा सम्झौता गर्छ र राजनीतिक अस्थिरता निम्त्याउन सक्छ। राष्ट्रियतामा आघात पर्छ, अन्तर्राष्ट्रिय समुदायले हेर्ने दृष्टिकोणमा फरक आउँछ, मुलुकको शान्ति सुव्यवस्थामा बाधा पुग्न जान्छ। भ्रष्टाचार नियन्त्रण गर्न भ्रष्टाचार नियन्त्रण सम्बन्धी कानुनहरूलाई बलियो बनाउने र त्यसको कडाइका साथ कार्यान्वयन गर्नुपर्छ। सरकारी काम कारबाहीलाई पारदर्शिता बढाउनुपर्छ। सूचनाको हकको पूर्ण प्रत्याभूति गर्नुपर्छ र सुशासनका सिद्धान्तहरू लागू गर्नुपर्छ। विद्यालय तथा समाजमा नैतिक शिक्षाको व्यवस्था गर्नुपर्छ र भ्रष्टाचार विरुद्ध जनचेतना फैलाउनुपर्छ। अवैध सम्पत्ति आर्जन र सम्पत्ति शुद्धिकरणमा कडाइ गर्नुपर्छ। कर्मचारीहरूको जीवनस्तर सुधार गर्न पर्याप्त तलब र सुविधा उपलब्ध गराउनुपर्छ। भ्रष्टाचार एक जटिल समस्या हो जसको समाधानका लागि सरकार, नागरिक समाज र प्रत्येक व्यक्तिको सामूहिक प्रयास आवश्यक छ। नैतिक मूल्य मान्यताको प्रवर्धन, बलियो कानुनी व्यवस्था र पारदर्शिताको माध्यमबाट मात्र भ्रष्टाचार मुक्त समाजको निर्माण सम्भव छ। Thank you.